ल welcome to my new vlog है गाइज। आज म यो मौसम यस्तो बिग्रियो, चिसो चिसो, ए त्यो हल्ला न त, कति हल्ला गर्दो रहेछ सिंह साँडे। ल ल भइज भयो नकराई। यता चाहिँ डेली ड्युटीमा के भयो भन्दाखेरि हिजो यहाँ सर्लक्क यता फाडियो यो झाडीहरू, अनि यतापट्टि यसरी फाडियो, यता यसरी फाडियो। यता केटाहरू फेरि अब यहाँ स्टिल पेन्टिङ छ क्या काम। केटाहरू फेरि आजबाट यहाँ ड्युटी सुरु हुँदैछ, ट्याउँ ट्याउँ पारेर घुल्टम्मी। अब यता ढुङ्गा पुल्टुङ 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 पार्ने, ए झाडी साडी यसरी स्याट्ट पारियो हिजो। होस् आठु के अरे टोको ए पोलोकै गाँठे यता गएपछि यसरी गएपछि ट्यौँ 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 पारेर केटाहरूले यहाँ कडा रूपमा प्रस्तुत हुँदैछन्। अब अलिकति ढुङ्गा छ, गुल्टाउन बाँकी छ। जे होस् केटाहरूले गुल्टाउलान् नि। ए केटाहरूले अब डोजरले झन् हुर्राउन लाए होइन, माइला अरिचके केटाहरूले थप सके के सके। ठुलाको नाम के हो?
त्यसको के रे तेरो नाम?
ए सुभाष फेरि शरण काजी श्रेष्ठ।
होला आउँदैछ है फेरि।
ल ठिक छ ठिक छ। मौसमले आज च्यालेन्ज हान्छ कि भनेको पानी सानी पर्दैन क्या हो, यस्तो अँध्यारो भएर यार। गाइज कता हो अब हामी? सिधा जाने हो? ओके गाइज, अब खाना खाना खाएर च्याट्टै हिरो भएर यी सर्लक्क लाएर पोखरातिर हिँड्यो गाइज। पोखरातिर के छ काम भन्दाखेरि ट्याक्क लाएर स्टेरिङ समात्ने सिक्दैछु म, होइन सानो? गाडी सिकेर अनि आउने
अनि भोलि पर्सि गाडी किन्ने।
पब्लिक बनाएको।
होइन। अनि मेरो छोरो चाहिँ आज बाजे बज्यैसँग जाने हो भेट्न।
यस भन न।
ल गाइज अब हामी चाहिँ लाग्यौँ पोखरातिर। के गर्ने भन्दाखेरि अहिले पोखरातिर गएपछि देखाउँछु है त म, अब बाटोमा खिच्ने कुरो हुन्न।
भित्र घुस।
ल आइपुग्यो गाइज ट्रेनिङ सेन्टर, सफल training centre, driving training centre अरे। ल यहाँ के के छ, रेट परमै रेट जम्मा आधी घन्टा, आधी घन्टामा के सिक्ने त होइन। यता एट हान्ने, त्यहाँ पुल तर्ने, यो चार पाङ्ग्रे यो हो के अरे सिक्ने भइछ। अर्को दाइ छैन आज? ए ल ल गाइज अब स्टेरिङ समात्ने हो, कति बेला हो पालो पाउने। अर्को गएपछि यहाँ रहेछ के टुइँ लाएर भएन। पुरा आठ आठ हान्ने यहाँ। आज खास मलाई के सिकाउँछन् त, स्टेरिङ त हिजै समातेको हो। ए घटा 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 घच्याक्क यो उकालो यहाँ गऱ्यो, अनि फेरि त्यहाँ रोक्ने, अनि गो। ट्राफिक लाइट छ यहाँ, ट्राफिक लाइटले काम गर्छ गर्दैन त हौ गाइज।
ए छैन, यो एट हान्ने यहाँबाट यस्तो गऱ्यो, यता आयो, निस्क्यो। औ यस्तै हो गाइज यहाँ सिक्ने। अब यो चाहिँ नि के हो भन्दाखेरि लाइसेन्स ट्रायलको लागि प्र्याक्टिस हो क्या खास। अरू कहाँ सकिन्छ र यार, सकिन्न नि। ल गाइज काम भ्याइयो अब आजको। अब हिँड्यो गाइज। अब यहाँबाट सरर लाएर जाने कहाँ भन्दाखेरि रत्नचोक निस्किने। रत्नचोक निस्केर अनि लेक साइड हुँदै घर जाने। अब एक घन्टाको क्लास स्टेरिङ समातियो, चार पाङ्ग्रे। अहिले चाहिँ दुई पाङ्ग्रेमा डुनुनुनुनु फेरि आफ्नै के गर्ने, आफ्नो गाह्रो छ यार। यो कहाँ भन्दा रत्नचोक मासपार भन्छ यसलाई। रत्नचोकबाट थोरै भित्र। अब यहाँबाट यता गएपछि रत्नचोक निस्किन्छ, सिधा अगाडि गएर तल झरेपछि अब यताबाट बिस्तारै यो हो रत्नचोकको पुल, रत्नचोक निस्किने पुल है गाइज। यता उसबाट आउँदा मासपारबाट आउने यो। अब यता अलि अगाडि गयो, यता गएपछि सरकारी अफिसहरू छ, आन्तरिक राजस्व कार्यालय, वन तथा वन विज्ञान, के के हो के के हो, सब सरकारी कार्यालयहरू चाहिँ त्यता छ गाइज। अब म चाहिँ हेरेँ ठ्याक्कै रत्नचोक निस्केर झर्न जान लाग्यो। ए यो हो रत्नचोक। अब म जाने हो तल, यता भनेपछि दाहिने साइड। ए हो यो रत्नचोक होइन गाइज हो। ए वैदेशिक रोजगार श्रम अनलाइनको फारम भरिन्छ अरे। ए सर्लक्क टन्न कुदेसी अनि गइन्छ गाइज। अब राष्ट्र ब्याङ्क चोक जाने हो तल, गइएन अहिले, म यताबाट निस्केँ। यो के अरे शहीद चोक अथवा उस भन्छ क्या यसलाई, जिल्ला प्रशासन कार्यालय। यो चाहिँ जिल्ला प्रशासन कार्यालयको भवनहरू छ यहाँ तल। शहीद चोक हो खास, शहीद चोक पनि भन्छ यसलाई होइन। अनि यहाँबाट लाएर सरर गएपछि बिस्तारै बिस्तारै जानु पर्यो। यो शहीद चोकको के अरे उसको अफिस, जिल्ला प्रशासन कार्यालय। यो जिल्ला प्रशासन कार्यालय। अहिले म शहीद चोकमा छु। अब म जाने फेरि यता लेक साइड हुँदै जाने हो गाइज। यता यहाँबाट सलक्क यो अगाडि गोलघर अनि जिल्ला अदालत, अनि त्योभन्दा अगाडि वसुन्धरा पार्क, अनि यहाँबाट लासी लेक साइड एरिया सुरु भयो गाइज। अब हामी चाहिँ यहाँबाट कहाँ पुग्यौँ भन्दाखेरि यो केदारेश्वर मन्दिर, केदारेश्वर मन्दिरको एरिया यो भयो। यतापट्टि यो फिस्टिल घाट, यो हो फिस्टिल घाट। अनि यो वसुन्धरा पार्क भइहाल्यो। अनि यो चाहिँ लेक साइड भयो होइन। मनी चेन्जर सेन्जर यता पुरै इङ्ग्लिस मात्रै चल्छ गाइस यो एरियामा। If you can speak English, you can survive in Lakeside. If you cannot speak English, you cannot survive in Lakeside. भनेको तपाईँसँग इङ्ग्लिस छ भने लेक साइडमा बाँच्न सक्नुहुन्छ, इङ्ग्लिस छैन भने लेक साइडमा बाँच्न गाह्रो गाह्रै छ है गाइज। अब के गर्ने त हो है नि, यो पहिलाको राज दरबार के के भन्थ्यो के अरे यसलाई, अहिले त अब पोखरा नेपाल ट्रस्टको कार्यालयको स्वामित्वमा रहेको छ अरे एरिया। पारेर अब चाहिँ नि यहाँबाट फेउतला अलिअलि देखियो, फेउतला अलिअलि देखियो। 6 नम्बर गल्ली, स्ट्रिट नम्बर 6 भनेको 6 नम्बर गल्ली। अनि हामी चाहिँ यो मन्दिर, हनुमानको मन्दिर, के के को मन्दिर हो, मन्दिर मन्दिर छ। अब this is a lake side area है, यो टुरिस्टहरूको चलपल अलिअलि रहेछ। ए जाम पञ्चासी जाम है गाइज हो। ल दादा म यतैबाट जान्छु, बाटोमा आगे सिकायो नि त नि गाइस, दिनै पऱ्यो होइन। यस्तै छ के त्यहाँ लाएर नभाग्छ यार, अलिअलि रहेछ हौ लेक साइडमा चलबल टुरिस्टको, टुरिस्ट अलिअलि रहेछ भन्नु पऱ्यो। यति भएपछि अनि यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो। यहाँ गएपछि यो चाहिँ फिस के अरे बाराहीघाट, यहाँबाट तल गएपछि यस्तो गएपछि बाराही मन्दिर छ गाइज। हेलमेटै बोक्यो यार मोबाइलले यार, आँखै देख्न गाह्रो होला जस्तो भइसक्यो। ल है त गाइज, अब यो लेक साइड एरिया ढुङ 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 ढुङ। अब म चाहिँ अल the way to Panchase है त। अब लगभग लगभग 28-30 किलोमिटर, दिनमा 60 किलोमिटर हिँड्नुपर्छ यार। 1 घन्टाको क्लास छ जम्मा यार। है यो सेन्टर पोइन्ट आयो क्या होइन, सेन्टर पोइन्ट आउन लाग्यो है त गाइज। यता गएपछि अनि यता गएपछि, यता गएपछि, यता गएपछि यो चाहिँ ये का बोलता है भाइ सेन्टर पोइन्ट, यो हो सेन्टर पोइन्ट है त गाइज। अब यहाँ भएपछि अनि यहाँबाट टङ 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 tongue tongue गरेर सरर जानु पर्यो। अब पुरै भिडियो उहाँ भयो पञ्चासीसम्म पुग्नेको भिडियो बनाउँदा चाहिँ लामो हुन्छ गाइज। सेती खरे कतातिर हुन्छ त्यहाँ गएपछि चाहिँ नि मैले आजको भ्लग चाहिँ बन्द गर्छु।
अनि see you in the next video भन्नु पर्ला। सब्सक्राइब हान्नु है गाइस, सब्सक्राइब अलिक कम छ है, सब्सक्राइब कम छ है मेरो यहाँ। यो हल्लन चोक है त गाइस। ए के भयो, स्टार्टै बन्नु भयो त बिच बाटोमा आएर यार, ल्याङ हान्छ क्या बाइकले पनि बेला बेलामा। खास कुरो के रहेछ, बाइकले पनि ल्याङ हान्छ यार। हाम्रो यता वैकुण्ठ सरको त पसलमा को रहेछ, यहाँबाट ट्याक्क लाएर के भन्दै थिएँ मैले अघि भने, सब्सक्राइब हान्नु, सब्सक्राइब अलिक कम छ मेरो। 2K सब्सक्राइबरको चाहिँ नि टार्गेट हो। बिचमा म बिरामी भएर फेरि भ्लग पनि रेगुलर भएन, त्यो भएर नि होला। भ्लग त आइहाल्छ नि गाइज हो, ज्यानले सक्नु पऱ्यो पहिला, ज्यानले नसकेपछि अनि कसरी अगाडि त नि मस्त तरिकाले 2 दिन राम्रै सुत्यो, त्यहाँपछि ह्याङओभर जस्तो क्या त्यो रक्सी खासी हुन्छ नि मान्छे, ह्याङओभरमा 2 दिन गयो। अनि त्यहाँबाट त्यही पनि बिचबिचमा बनाउने कोसिस त गरेको भएन, नसकिँदो रहेछ ज्यानले नसकेपछि त। ल हेर्नुहोस् गाइज तरुनीहरू। अनि त्यही भएर भ्लग चाहिँ बिचमा अहिले चाहिँ 2-4 दिन निकै ग्याप भयो। ग्याप भए पनि हल्का यसो सर लाएर सब्सक्राइब हान्दै गर्नुभयो भने म ठिक हुँदा त भ्लग त आइहाल्छ। अनि फेरि भ्लग हेर्न फेरि हो भनेर नयाँ नयाँ न्यु उडेको न्यु भ्लग चाहिँ सर्लक्क लाएर हेर्न पाइन्छ यार गाइज यार। त्यस्तो नगरौँ नि यार गाइज यार, सर्लक्क के भन्छ अरे सब्सक्राइब हान्नुहोस्, लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्। यदि कसैले चाहिँ नि यो लेकसाइड एरियामा कसैले चाहिँ नि मलाई चिन्नुहुन्छ र लेकसाइड एरियाको चाहिँ नि भ्लग आयो भने ट्याक्क सब्सक्राइब हानेर सेयर गरिहाल्ने है त। ओ गाइज ल है त, पञ्चासीको दाइले भ्लग बनाएको हामी पनि निस्केछ भनेर क्या हल्का यसो दिँदै। अघि त्यो बाइक रोकिएको ठाउँ चाहिँ ठ्याक्कै हल्लन चोक हो गाइज, त्यहाँ म यहाँ इन्फर्मेसन दिँदै थिएँ, बाइक रोकिगयो क्या, स्टार्ट गर्नु गएको अनि फेरि बिर्सेछु क्या। अहिले चाहिँ अब यो सेती होइन खरे साइड आउँदैछु म। खरे साइड आएकोबाट अब यहाँबाट के भन्छ अरे खरेबाट अगाडि सेती हो, सेतीबाट अगाडि गएपछि म अनि त्यहाँबाट खपौदी जस्तो लाग्थ्यो होइन, पक्कै हो नि जस्तो लाग्छ या। फेरि त्यस्तो त झ्याउ हुन्छ कि फेरि। के गर्नु चाहिँ पाइप गाड्न लाएर छन् क्या हो। फेवातालको छेउमा पानीको के कम यार, ट्याक्क फेवातालको पानी निकाल्यो, प्युरिफाई गर्यो, अनि फेरि रिसाइकल गर्यो, झ्याप्प चलायो, युज गर्यो। फेवातालै गाइस, यो पोखराको फेवाताल, फेवातालमा साइली डुङ्गा सर सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती मगर शैली भने है। यो वाटरफ्रन्ट सटरफ्रन्ट छ, यताबाट आएपछि पारी फेरि के भन्छ अरे केबल कार, फेरि गोर्खा मन कामना भन्ने ठाउँमा मात्रै थियो केबल कार। अहिले त अब केबल कार जता नि केबल कार। यहाँबाट ट्याक्क लाएर सेती बजार आइयो। सेती बजार आएपछि अनि त्यहाँबाट लाएर ट्याक्क लाएर सेती बजार वाइयुके हे रन्का बुधे दुई अलिक कम त छैन नि कुदाउनु पऱ्यो भन्दाखेरि। कहाँको बाइक त दुनु नपारिदिन्छ नि। ओभरटेक गर्नु नि डरै लाग्ने यार। ल रातो डाँडा आइपुगेँ है त गाइजमा। ल अब यो भ्लग चाहिँ यतिमै त्यो रातो डाँडामा गएपछि इन्ड गर्छु मैले। See you in the next video. Subscribe चाहिँ ड्याङ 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 हान्नुहोस्, लाइक सेयर कमेन्ट त छँदैछ, सब्सक्राइब पनि हान्नुहोस् है। 2K सब्सक्राइबरको यार टार्गेट यार जम्मा यार, धेरै त होइन, 2K पुऱ्याइदिनु न गाइजहरू यार। 2K subscriber पुग्यो भने त अनि फेरि त्यहाँबाट अर्को टार्गेट मिट गर्नुपर्छ। फेरि त्यो भन्दैमा नरिसाउनु है। फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जे होस् मेरो चाहिँ नि 1.34K भनेको 1348 चाहिँ नि भएछ। अब 1348बाट अब 2000 पुऱ्याउने हो। अनि त्यहाँबाट फेरि अनि 3000 4000 5000 बिस्तारै बिस्तारै बढाउने हो। 1348 पुऱ्याइदिनु भएको पनि यो युट्युब परिवार अनि मेरो साथीभाइकै सबैलाई धेरै धेरै धन्यवाद। अब पनि फेरि नयाँ नयाँ साथीहरूको लागि हो कि नयाँ सब्सक्राइब गरिदिनु भनेको चाहिँ। अब बिस्तारै बिस्तारै ल यो रातो डाँडा, रातो डाँडा हो गाइस यो। अब ऊ गएर पारी गएर बन्द गर्नु होला, ठिकै छ। अलिकति लामो हुन्छ के अरे, झ्याउ नमानी हेर्नु है। अब यस्तै छ भिडियो, साह्रै लामो होइन कसलाई त बोर हुन्छ नि त। यो सर अब यस्तै हो कि। ल खपौदी हो गाइस, खपौदी बजार। खपौदी बजार गयो। खपौदी बजारबाट हाम्रो पञ्चासी जाने बाटो चाहिँ नि दमदमेसम्म चाहिँ पिच छ। म अर्को भिडियोमा चाहिँ फेरि यो दमदमेसम्म पिच छ, दमदमेभन्दा माथि बाटो कस्तो छ त्यसको पनि अपडेट चाहिँ नि गराउँछु है त अर्को भिडियोमा चाहिँ। अब आज चाहिँ भ्याइन्न भिडियो, आज चाहिँ लामो हुन्छ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई सलक्क लाएर त्यो हुन्छ नि त। अब दमदमे मुनिसम्म त पिच छ, पिच र ढलान समथिङ, अनि त्योभन्दा माथि बाटो कस्तो होला पञ्चासी जाने भनेर कौतूहलता पनि हुनसक्छ नि त मान्छेलाई। त्यसको लागि चाहिँ म भिडियो बनाइदिन्छु। भिडियो हेरेपछि अनि तपाईँहरू पुरा क्लियर हुन सक्नुहुन्छ बाटो यस्तो रहेछ यस्तो रहेछ भनेर। अब मेरो त अब रेगुलर हिँड्ने कहाँ बाटो यही जस्तो भयो है। र मैले भने नि त नि 1 घन्टाको ट्रेनिङ छ, स्टेरिङ समात्ने क्या चार बाङ्ग्रेको हिँड्नुपर्छ 60 किलोमिटर दिनमा, आउँदा 25-30 किलोमिटर, जाँदा 25-30 किलोमिटर, लगभग लगभग 55-60 किलोमिटर त पुग्छ क्या भनेपछि। अनि मलाई त अब पानी पँधेरो जस्तो पञ्चासी पोखरा क्या नगरी नहिँड्ने नि भएन। अब यहाँ बसेर नि क्या नि 1 घन्टाको लागि काम छ, दिनको रात बसेर नि नहुने फेरि। त्यही भएर गाइजहरू अब यस्तै छ। खपौदी बजार पनि लगभग लगभग सकियो अब। त्यो लारा माछा खपौदी माछा पसल अरे, ए जिउँदो माछा। ल त्यो के हो कसो हो त्यो चाहिँ भिडियो ठ्याक्क पज गर्ने, माछा चाहिएमा त्यहाँ चाहिँ नि नम्बर सम्बर होला यो बोर्डमा ड्याङ हान्ने अनि खाइहाल्ने। ल गाई चाहिँ सकियो फेउताल पनि। अब भिडियो पनि मैले यहीँबाट इन्ट्री बन्द गर्छु ल है त। See you in next video है त गाइज, बाई बाई।